33, 34, 35, 36, 37, 38,
पठाइदिनु पर्छ नि भन्नुभयो।
होइन, एउटा भरे समाजसँग गरेर बसिहाल्छ।
39, 40, 41, 42, 43,
भन्यो ए वुमनको 1800 म मोबाइलमा हिसाब गरेर देखाउँछु भन्यो होइन।
उम्, उम्, उम्,
उसले मोबाइल हिसाब गरेर यसरी टक्क देखायो होइन।
उम्,
त्यहाँनिर देखेको थियो कि 6,21,614 रुपियाँ त्यति देखेको थियो। ए म यतिमा मलाई बेचेर यति पैसा थापेको रहेछ भनेर मैले त्यहाँबाट थाहा पाएँ।
44, 45, 46।
छ।
छवटा 30 हो।
अँ, 3000 भनेपछि 4800, यता 200, ठ्याक्कै 55।
800 ठिकै छ। 4800 हुन्छ 3000को, अनि 200 गर्दा 5000 ठ्याक्कै छ।
अनि 200 एक एक सय।
लु यो पैसा अब यताबाट दिनुपर्ने, अब मैले दिने होइन यो।
उहाँले हिसाब र पिसाब भनेको जहिले क्लियर हुनुपर्छ के बहिनी।
एउटा एउटा गरेर
होइन गर्नुभयो त नि। पनि टोइलेट जाँदा पनि टोइलेट अगाडि रुङ्ने, तिर्खाहरू लाग्दा फेरि पानी पनि नदिने, टोइलेटको खानुपर्ने, खानापिना पनि एक छाक दिएर दुई छाक नदिने।
उम्, हजुर,
अब कहिले त 20-25 जना थपिँदै जान्थ्यौँ होइन।
हजुर, हजुर।
3वटा गेडा आलु अनि एउटा प्याज एउटा टमाटर त्यसरी खटाएर दिने होइन।
उम्।
धेरै दुःख भयो, धेरै पिटे। अब 2-3 दिन ढिलो नभएको भए लास आइपुग्थ्यो होला होइन।
तपाईँ त्यहाँबाट कसरी भाग्न सफल हुनुभयो तपाईँ चाहिँ?
त्यहाँबाट माथि 9 बजी उनीहरूको अफिस खुल्थ्यो अनि उनीहरू माथि लिन आउँदाखेरि चाहिँ होइन बिहानको 9 बजी अफिस खुल्थ्यो होइन, रातको 11 10:30 बजी बन्द हुन्थ्यो।
हजुर। 9 बजी चाहिँ कति राति कि बिहान? अँ हजुर, हजुर, हजुर,
अनि लिन आउँदा माथि लिन आउँदाखेरि हामीलाई 24 घन्टा ढोका थुनाइ राख्थ्यो। अब मुनि झार्दाखेरि पनि टोइलेट जाँदा पनि टोइलेट अगाडि रुङ्ने, तिर्खाहरू लाग्दा फेरि पानी पनि नदिने, टोइलेटको खानुपर्ने, खानापिना पनि एक छाक।
हजुर। उम्, हजुर। गर्नुभयो, भाग्नुभयो होइन? कति बजी भाग्नुभयो अरे?
बिहानको उसले 9 बजी अफिस खोल्थ्यो, 9 बजी आएर हामी 9 बजी अफिस खोल्ने बित्तिकै भागेको।
अँ,
त्यो चाबी हामीलाई जब रुममा चाबी लगाएर राख्थ्यो नि त, जब त्यो रुमको चाबी खोल्ने बित्तिकै हामी भागेको।
अँ, भागेको, भागेर
भागेर यो त्यो जुन ट्याक्सी हुन्छ नि मसिनो ट्याक्सीहरू, उहाँ त ठुल्ठुलो गाडी हुन्न, मसिनो ट्याक्सीलाई हेल्प मागेर अनि हामीले नेपालको कम्तीमा 30,000 होइन त्यति तिरेर हामी 7 घन्टा 6 घन्टा लाएर हामी एमबिसी गएको।
हजुर। उम्, उम्, उम्। एमबिसी गएको। बजारबाट सामान ल्याए जस्तो होइन, ल्याउने।
सामान होइन, सोच्नु न अब हामी बजारमा कपडा फिजाएकै सम्झिनु या भेडा बाख्रा किन्न जान्छौँ नि, भेडा बाख्रा लुगाफाटा त्यस्तै सोच्नु।
अँ, अँ, हजुर, हजुर। त्यसरी किने जस्तो आउने अनि छानी छानी लाने।
छानी छानी हेर्ने, यसरी हेर्थ्यो।
अँ, अँ।
अनि जुन राम्रो छ त्यो लान्छ, जुन नराम्रो छ त्यो छोडिदिन्छ।
ए, उनीहरू आएर हेर्ने, हेर्ने अनि राम्रो छ अनि लिएर जाने।
त्यही आएर हेर्ने, लिएर जाने पैसा।
अनि त्यो पैसा कति दियो के दियो थाहा हुन्थ्यो?
अब त्यो उसको उनीहरूको त्यो हुन्छ नि त्यो सानो आइडी कार्ड, त्यसबाट क्लिक गरेर राख्थ्यो।
अँ, अँ, अँ।
अब हामीलाई कति के थियो। धेरै दुःख भयो, धेरै पिटे। अब 2-3 दिन ढिलो नभएको भए लास आइपुग्थ्यो होला होइन।
तपाईँ त्यहाँबाट कसरी भाग्न सफल हुनुभयो तपाईँ चाहिँ?
त्यहाँबाट माथि 9 बजी उनीहरूको अफिस खुल्थ्यो अनि उनीहरू माथि लिन आउँदाखेरि चाहिँ होइन बिहानको 9 बजी अफिस खुल्थ्यो होइन, रातको 11 10:30 बजी बन्द हुन्थ्यो।
हजुर। 9 बजी चाहिँ कति राति कि बिहान? अँ, हजुर, हजुर, हजुर,
अनि लिन आउँदा माथि लिन आउँदाखेरि हामीलाई 24 घन्टा ढोका थुनाइ राख्थ्यो। अब मुनि झार्दाखेरि पनि टोइलेट जाँदा पनि टोइलेट अगाडि रुङ्ने, तिर्खाहरू लाग्दा फेरि पानी पनि नदिने, टोइलेटको खानुपर्ने, खानापिना पनि एक छाक दिएर दुई छाक नदिने।
हजुर। उम्, हजुर,
अब कहिले त 20-25 जना थपिँदै जान्थ्यौँ होइन।
हजुर, हजुर।
3वटा गेडा आलु अनि एउटा प्याज एउटा टमाटर त्यसरी खटाएर दिने होइन।
उम्, उम्।
कसै आधा पेट, सबैजना आधा पेट भएर बस्नु पर्थ्यो।
अनि जस्तो नि अब तपाईँ विदेश जानुभयो होइन, तपाईँको चाहिँ अब यता श्रीमानबाट पनि तपाईँले सहारा पाउनु भएन होइन, अब माइतीबाट पनि अब तपाईँ आमासँग बोलचालै थिएन छ होइन श्रीमानको कारणले गर्दा।
उसकै कारणले
अनि अब तपाईँ त्यतिखेर चाहिँ अब होइन विदेशदेखि आउनुभयो, घर जानु भएन?
नै म नानी पनि भेट्न गएको थिइनँ।
हजुर,
अब आउँदा एक सर कपडामा आएको थिएँ अनि पैसा पनि थिएन मसँग, 1 रुपियाँ पनि थिएन।
हजुर।
अनि
किन घर चाहिँ जानु, किन जानु भएन? कि आमासँग बोलचाल नभएर हो कि?
पैसा होइन, मम्मीसँग त म बोल्थेँ किन जन्मदिने आमा हो, छोरा भने पनि छोरी भने पनि म पनि यस्तो सोच्थेँ कि मम्मीहरूको भन्दा पनि गाउँ त्यहाँको गाउँ समाजमा माइतीमा होइन, अब यसको बुढाले यस्तो गर्यो, अब यस्तो रुममा कतै कुरा त्यो भन्दा कतै कुरा काट्लान् भन्ला पनि अब होइन भन्छ नि त छिमेकीले त, अब यसको छोरी यस्तो भयो, बुढाले पनि यस्तो गर्यो, अब यहाँ माइती आएर बस्छ भनेर भन्छ भनेर म केही गरेर देखाउँछु भनेर।
हजुर, हजुर। कतै कुरा काट्लान् कि भनेर डरले? हजुर, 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 ठिक छ। अब अनि आज होइन, हुनु त हो दर्शकबिन, उहाँले म केही गरेर मेरो छोराछोरी पाल्छु, केही गरेर म श्रीमानलाई देखाएर गरेर खान्छु भन्ने खालको उहाँको हिम्मत थियो। उहाँ विदेश जानुभयो, विदेशमा पनि ठगिनुभयो, यता श्रीमानबाट पनि ठगिनुभयो, माइतीसँग पनि बोलचाल छैन। अब जाउनु त कहाँ जानु, होइन, त्यो खालको अप्ठ्यारो भइसके पश्चात हामीले उहाँको श्रीमानको घरमा पनि गयौँ, लफडा पनि भयो, आमासँग भेट भयो। आमासँग चाहिँ उहाँहरूको भेट हुँदाखेरि रुवाबासी पनि अलिअलि भएको थियो होइन, त्यो भिडियो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र अर्को कुरो त्यहाँ चाहिँ के सहमति भयो त?
त्यहाँनिर अब सबै होइन तिम्रो के के छोडिएको छ, कति महिनाको सेलेरी त्यो सबै फिर्ता दिन्छु भन्यो होइन।
हजुर,
अनि अब तिमी पनि लिम्बू म पनि लिम्बू, अब मिडियामा चौकीमा नजाउँ, मेरो पनि जिन्दगी बर्बाद हुन्छ भन्यो।
जे समाजमै बसेर कुरा मिलाउँ भनेर।
समाजमै बसेर कुरा मिलाउँ बहिनी, समाज बसे, धेरै मान्छेहरू आए, कागजपत्रहरू गरेँ होइन, मिलापत्र गरेँ।
हजुर, त्यहाँ समाज बसे त? हजुर, समाज बसे के? हजुर, कागजपत्र गर्नुभयो भएन? हजुर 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 हजुर
मैले पनि सोचेँ होइन, एउटा बुढो मान्छे अब हामी जस्तै उसको पनि छोरीहरू छ, ऊ अब त गइहाल्छ मैले हालेपछि त होइन, तर अब उसको छोरी बुढी श्रीमतीहरूको बिजोग हुन्छ भनेर अनि ठिकै छ कागजमा मिलौँ भनेर अनि कागज गरेर मिल्यौँ।
हजुर मिल्नुभयो।
हजुर।
अनि कागज गर्दाखेरि अब उहाँको नाम अब मिडियामा भोलि गएर अब होइन यसरी बोल्दाखेरि नाम हाल्ने नहाल्ने, उजुरी हाल्ने नहाल्ने, त्यो विषयमा चाहिँ के भयो?
ए नहाल्ने भयो, उयो भयो होइन, सहमति भयो।
हजुर हजुर।
अनि अब ठिकै छ, मैले पनि सोचेँ होइन, किन बदनाम गर्ने, कागजमा मिलिन्छ भने भन्ने उयो भयो, अनि कागजमा मिल्यौँ।
तपाईँलाई म बेचिएको कुरा चाहिँ कसरी चाहिँ आफूले आफूलाई बेचिएको रहेछु होइन, बेचिदिएका रहेछन् भन्ने कुरा चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो?
त्यो चाहिँ मैले अब दिनै कुट्ने होइन, अनि दिनै तनाव सहन नसकेर मैले कति तिर्दा चाहिँ म जान पाउँछु नेपाल भनेर मैले त्यहाँको अरबीलाई भनेँ होइन। अब मलाई अरबी भाषा त आउँदैन थियो, इङ्ग्लिसबाट बोलेँ होइन। अनि उसले भन्यो ए ओमनको 1800 म मोबाइलमा हिसाब गरेर देखाउँछु भन्यो होइन। उसले मोबाइल हिसाब गरेर यसरी टक्क देखायो होइन। त्यहाँनिर देखेको थियो कि 6,21,614 रुपियाँ त्यति देखेको थियो। ए म यतिमा मलाई बेचेर यति पैसा थापेको रहेछ भनेर मैले त्यहाँबाट थाहा पाएँ।
अब त्यो 6,21,014 रुपियाँ भन्नुभयो होइन, 614।
614।
अब त्यो पैसा अब यहाँ जुन आज जुन घरमा गयो एजेन्ट, हुनु त सुरुमा त उहीँ मार्फत जानुभएको होइन, उहाँले मात्रै खानु भएन होला, अरू अरू कसैले कसैले खायो होला, मिलेर खाएन होला होइन।
हजुर।
तर पनि दर्शकबिन, नेपालबाट वैदेशिक रोजगारीमा जानु नेपालीको रहर होइन, बाध्यता हो, सबैलाई थाहा छ। तर यसरी मान्छेलाई त्यसरी बेचिदिनु त महाअपराध हो। आज उहाँले एजेन्टलाई भेट्नु जानुभयो, उहाँको घरमा हामी सबै गएका थियौँ र त्यो एजेन्टलाई एउटा मानव तस्करको मुद्दा दह्रो लाग्छ, तर उहाँले लाउनु भएन। किन लाउनु भएन भन्ने विषयमा म उहाँसँगै सोध्न चाहन्छु। त्यो मुद्दा लाग्छ, एउटा चेली बेटी चाहिँ त्यसरी विदेशमा लगेर होइन अनेक थरीको लोभहरू देखाएर होइन, आएर राम्रो काम दिन्छु, राम्रो काम दिलाइदिन्छु, राम्रो स्यालेरी दिन्छु भनेर त्यसरी फकाइ फुलाइ लगेर त्यसरी विदेशमा बेच्नु महाअपराध हो। यो काम कसैले पनि नगरोस्। यदि गरेको खण्डमा यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय होस्, हदैसम्म फाँसीकै सजाय भए पनि यस्ता मान्छेलाई कम हुन्छ। आज चाहिँ त्यो मुद्दाहरू लाग्थ्यो होइन, एउटा ऊ त मानव तस्करको कुरा हो। हामीले वैदेशिक रोजगारको विभागका सरहरूले पनि फोन गर्नुभएको थियो होइन। हामी भर्खरै साउदीको एमबिसीबाट पनि के ओमनको होइन, हजुर
एमबिसी सरलाई ओमन अनि यहाँ काठमाडौँ उद्धार गर्ने संस्था सरहरू कल गर्नुभयो।
हजुर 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 ओमन, हजुर ओमनको एमबिसीबाट पनि खुद फोन गर्नुभएको थियो, म पनि खुद बोलेको थिएँ। उहाँहरूले के जानकारी दिनुभयो भने त्यहाँनिर चाहिँ काम गर्ने मान्छेहरूलाई चाहिँ एउटा अफिसमा ल्याएर राखिन्छ र जो जो चाहिँ राम्री राम्री छन् उनीहरूलाई चाहिँ 1500 1600 त्यहाँको मूल्यअनुसार तोकेर पैसा दिएर चाहिँ काम गराउन लगिन्छ। काम के हो थाहा हुँदैन, अब त्यो काम भनेको राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, कसैलाई थाहै हुँदैन। त्यहाँ बक्कैदा मानव तस्कर गरेको देखिन्छ, बुझिन्छ। मान्छेलाई यति दिन्छु उति दिन्छु भनेर त्यसरी किनेर लानु एकदमै यो एजेन्टहरूको एकदमै ठुलो गल्ती हो। तपाईँले आज एजेन्टलाई त्यो खालको मुद्दाहरू लाउन सक्नुहुन्थ्यो होइन, हामीले पनि लाउनुहोस् नछोड्नुहोस् भनेको थियौँ हामीले होइन।
हजुर। हजुर।
आज के सहमतिमा चाहिँ छोड्नुभयो त उहाँलाई चाहिँ?
होइन, अब मेरो त जिन्दगी यस्तो भयो होइन, बाँचेर फर्केर आयो, बाँच्नु नै सबैभन्दा ठुलो कुरो होइन।
हजुर, त त्यो त तपाईँ हिम्मत।
अब भोलिको दिनमा उता।